नेपालमा भरपर्दो विद्युत आपूर्ति विस्तार गर्ने सबैभन्दा छिटो र कम खर्च लाग्ने विकल्पहरूमध्ये छतमा जडान गरिने सौर्य ऊर्जा पनि एक हो। सौर्य मोडुलहरूको मूल्य उल्लेखनीय रूपमा घटेको र सहयोगी नीतिगत व्यवस्था लागू भइसकेको अवस्थामा घर परिवार तथा व्यवसायीहरूले एकैपटक विद्युत उत्पादन र उपभोग गर्ने प्रोज्युमर बन्न सक्ने भएका छन्, जसले नेपाल विद्युत प्राधिकरणको विद्युत सञ्जाललाई समेत सहयोग पुर्याएको छ। उक्त कार्यक्रमको विस्तारका लागि आवश्यक प्राविधिक, नियामक निकाय, वित्तीय तथा संस्थागत ज्ञानलाई एकीकृत गर्ने उद्देश्यका साथ नेपाल विज्ञान तथा प्रविधि प्रज्ञा प्रतिष्ठान नास्ट प्रविधि संकायले यही असार 8 गते तदनुसार जुन 22 तारिक सोमबारका दिन नास्ट भवनमा Seminar on Solar PV Rooftop Program विषयमा एक दिवसीय सेमिनारको आयोजना गरिएको थियो। उक्त कार्यक्रममा नास्टका निमित्त कार्यालय प्रमुख डाक्टर दिपाश्री रावलले स्वागत तथा उद्घाटन मन्तव्य व्यक्त गर्नुभएको थियो।
सौर्य र जलविद्युतको हाइब्रिड प्रणाली जस्ता आधुनिक अवधारणातर्फ। तर आजको हाम्रो केन्द्रबिन्दु भने छानामा आधारित सौर्य ऊर्जा हो। यसलाई सहरी घर परिवारसम्म पुर्याउन सम्बन्धित नीति र कानुनलाई परिमार्जन गरी आकर्षक बनाउनुपर्छ भन्ने म दृढतापूर्वक मान्दछु। यही नै आजको सबैभन्दा सशक्त पहल बन्न सक्छ र यस सेमिनारबाट सार्थक निष्कर्ष निस्कोस् भन्ने कामना व्यक्त गर्दछु।
प्राविधिक सत्रतर्फ नास्टका प्राज्ञ प्राध्यापक डाक्टर जगन्नाथ श्रेष्ठले नेपाल विद्युत प्राधिकरणका प्रोज्युमर अर्थात् विद्युत उत्पादन तथा उपभोग दुवै गर्ने उपभोक्ताहरूका लागि सौर्य पीभी रुफटप कार्यान्वयन सम्बन्धी प्रस्तुतीकरण गर्दै हरेक नेपालीलाई हरित ऊर्जा क्षेत्रमा विशेष गरी सौर्य फोटोभोल्टाइकमा लगानी गर्न प्रेरित गर्नुभयो।
सोलर इनर्जीको एउटा थर्मल भयो, एउटा चाहिँ इलेक्ट्रिसिटी, लाइटबाट इलेक्ट्रिसिटी निकाल्ने। सोलर थर्मलको हेर्नुहोस् त, यहाँ हामी उपस्थित मध्ये सायद कसैको घरमा पनि सोलर वाटर हिटर नहोला। सोलर वाटर हिटर सुरु सुरुमा दीपक सरलाई याद होला, गभर्मेन्टले अलिअलि सब्सिडी दिएको थियो। जब जनताले हो सोलर वाटर हिटर त एकदमै काम लाग्ने, बिजुली बच्ने यो भनेपछि सब्सिडी बन्द गरे तापनि अहिले त्यसै चलिरहेको छ नि। युजफुल कुरा हो, सब्सिडी चाहिँदैन। सरकारले सब्सिडी त्यस बेला दिने हो जब चाहिँ युजफुल हुन्छ भने जनताले रियलाइज गरेपछि नो निड अफ this होइन।
त्यसैगरी नास्टका अर्का प्राज्ञ एवं पूर्व जलस्रोत मन्त्री इन्जिनियर दीपक ज्ञवालीले जलवायु परिवर्तन र बदलिँदो विश्व परिवेशमा नेपालको ऊर्जा व्यवस्थापनका चुनौतीहरूबारेमा प्रस्तुतीकरण गर्नुभएको थियो।
हाम्रो एनर्जी सिस्टमहरू world wide including Nepal is no longer a linear system. त्यो माथि लिनियर सिस्टम जुन देख्नुहुन्छ नि, there is electricity generation, transmission, distribution, retailer, consumer भन्ने छ है। अब अहिले तपाईँले प्रोज्युमर भन्नुभयो, consumers are also producers. Properly done हामीहरू एकदम we are a hot country होइन, we are not the Scandinavian countries है। हाम्रो धेरै घाम लाग्छ, गर्मी पनि हुन्छ। There are certain crops that grow very well in the shade. र नेपालको कन्टेक्समा चाहिँ सबभन्दा राम्रो उम्रिने चाहिँ नि अदुवा रहेछ। माथि सोलर राख्नुहोस् है, तल मस्तीसँग अदुवा होइन, या अरू क्रप पनि बिन्सहरू कति के के हुँदो रहेछ। फेरि त्यो सोलर धोएको पानीले पनि त्यहाँ त्यो मोइस्चर, सोइल मोइस्चरले पुग्दो रहेछ क्या। So there is tremendous multiple benefits from this kind of proper approach to this development.
वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रका कार्यकारी निर्देशक श्री नवराज ढकालले वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले गर्दै आएको सौर्य रुफटप कार्यक्रमको बारेमा प्रस्तुतीकरण गर्दै उक्त कार्यक्रमको दिगो ऊर्जा विकास, ऊर्जा सुरक्षा र हरित अर्थतन्त्रको प्रवर्धनमा योगदान पुर्याइरहेको औँल्याउनुभयो।
सोलर रुफटपकै कुरा गर्दा अफ ग्रिड अनग्रिड दुइटै भन्न सक्छौँ होला होइन, डोमेस्टिक, कमर्सियल, इन्डस्ट्रियल त्यो हिसाबले विथ र विदाउट ब्याट्री। र त्यसमा यो रिन्युएबल एनर्जी सब्सिडी पोलिसी नामबाट पहिलोचोटि इयर 2000मा आएको हो, 2057 सालमा। र त्यो आउँदादेखि नै सोलरको लागि सब्सिडीको कुरा सुरुदेखि आएको छ। र अब हामीले सब्सिडी मात्रै नभएर त्यसको चाहिँ टेक्निकल स्ट्यान्डर्ड बनाउने, क्वालिटी एसुरेन्सहरू गर्ने, 2001मा चाहिँ नि रेट्स, अहिलेको रेट्स सेट्सको रूपमा स्थापना भयो, क्वालिटी एसुरेन्स त्यो पार्टमा पनि सँगसँगै काम गर्दै गइरहेछ।
नवीकरणीय ऊर्जा परीक्षण केन्द्र अर्थात् रेट्सका कार्यवाहक महाप्रबन्धक इन्जिनियर बसन्त ढकालले उक्त केन्द्रले सम्बन्धित कम्पनीले आवश्यक सबै मापदण्ड र शर्तहरू पूरा गरेमा रेट्सले नेपाल विद्युत प्राधिकरणको नेट मिटरिङ निर्देशिका अनुसार आवश्यक परीक्षण सेवाहरू समयमै प्रदान गर्ने प्रस्तुतीकरण मार्फत बताउनुभयो।
फोटोभोल्टाइक युनिटमा चाहिँ तपाईँको PV module, charge controller, AC/DC ल्याम्पहरूको चाहिँ टेस्टिङ हुन्छ। इन्भर्टर अफ ग्रिड अनग्रिड भयो होइन, त्यसपछि ब्याट्री, स्ट्रिट लाइटहरू यस्तो गरी चाहिँ छ भने थर्मलको चाहिँ तपाईँको यतापट्टि ड्रायर र कुकरहरूको छ। इनर्जी इफिसियन्ट फ्यानले चाहिँ स्पेसल्ली अब एपिसीले चाहिँ सञ्चालन गर्ने प्रोग्रामहरूको भयो।
त्यसैगरी Society of Electrical Engineers Nepal सिनका अध्यक्ष इन्जिनियर दिल्ली रत्न शाक्यले सोलर पीभी रुफटप कार्यक्रमका लागि ऊर्जाको महत्व, आर्थिक लाभ तथा वातावरणीय फाइदाबारे जानकारी दिई यसको प्रयोग बढाउन जनचेतना नितान्त आवश्यक रहेको चर्चा गर्नुभयो।
यदि एपिसीले गाउँ गाउँमा सिटैमा सोलर प्यानल दिनुको सट्टामा हरेक गाउँमा स्कुलमा सोलर प्यानल राखेर र कोही विज्ञलाई चाहिँ त्यो विषयमा जानकारी दिन लगायो भनेदेखि र विद्यार्थीले पनि सिक्छ र टिचरले पनि सिक्छ र एकैपटक चाहिँ मास स्केलमा यसको प्रमोट हुन सक्छ।
त्यसैगरी पावरटेक नेपालका प्रस्तोता श्री सुरेन्द्र भक्त माथेमाले नेपालमा सौर्य ऊर्जाको क्षेत्रमा भएको जीवनयात्रा, सौर्य प्रविधिको प्रयोग, विकास र नवप्रवर्तनमा 40 वर्षभन्दा बढीको अनुभव प्रस्तुतीकरण मार्फत बाँड्नुभयो।
सायद जिन्दगीमा मैले पनि प्यानल देखेको थिएन। उहाँले के भन्नुभयो भने मलाई लाने चाहिँ अकलमान नकर्मी हुन्छ मेरो साथी। उहाँले यसोले त गएर हेरिदिनु भयो, उहाँ र मसँग गएँ। माथेमाजी तपाईँले यो प्यानल जोड्नुपर्ने छ, फ्रान्सहरू चाहिँ आइरहेको छैन, त्यसैले यो कृषि विकास ब्याङ्कको चौरमा इन्स्टल गरेर राजालाई देखाउनु पर्यो, राजा वीरेन्द्रलाई देखाउनु पर्यो। उहाँ चाहिँ एम्बिसियस मान्छे होइन, केही थिएन, टाइम पनि एकदम लिमिट थियो। सोलर पम्प 1.5 किलोवाटको थियो, गोरन फोर्सको 3 phase with maximum power point tracking भएको चाहिँ नि त्यो इन्भर्टर थियो। हेरेँ, अब आफ्नो बानी के छ भने नसक्ने चिज सक्छु भन्ने होला आएँ, गएर त्यो किताबहरू हेरेँ। त्यो टाइममा आज जस्तो कहाँ इन्टरनेट थियो र के थियो र होइन, तर फिजिक्स चाहिँ नि थियो मसँग।
नवीकरणीय ऊर्जा परिसंघ नेपाल अर्थात् रिकनका कार्यकारी समिति उपाध्यक्ष श्री केआर खनालले समय सापेक्ष प्रविधि हुनु जरुरी रहेको औल्याउनुभयो।
सोलर पिभीको मार्केट र सोलर थर्मलको मार्केटको कुरा गर्ने भने लगभग सँगसँगै सँगसँगै जस्तो यो अगाडि आएको हो। र आज किन सोलर थर्मलको बजार कहाँ छ र सोलर पिभीको मार्केट कहाँ छ, हामी कुन स्केलमा काम गर्दैछौँ, राज्यले सोलर पिभीलाई कसरी प्रमोट गर्दैछ र राज्यले सोलर थर्मललाई प्रमोट गर्नु पर्यो या परेन, हामी मुख्य मुद्दा यहाँ जानुपर्छ जस्तो लाग्छ मलाई। किनभने मैले सोलर थर्मललाई एक्स्ट्रा इक्जाम्पलको रूपमा हेर्दै सोलर पिभीको प्रमोसनका कुराहरू गरियो भने that would be more practicable.
नेपाल सौर्य विद्युत उत्पादक संघ अर्थात् सिम्यानका महासचिव श्री नेत्रबहादुर खत्रीले नेपालमा स्वच्छ र भरपर्दो सौर्य ऊर्जा मार्फत घर, व्यवसाय तथा कृषि क्षेत्रहरूलाई विद्युत आपूर्ति गरेको कार्यक्रमबारेमा प्रस्तुतीकरण गर्नुभएको थियो।
रुफटप सोलर इन नेपाल आजको सिनारीमा मैले कुरा गर्दा किन मैले यो डाटा राखिरहेको छु भन्दाखेरि यो चाहिँ अहिले करेन्टली यो रनिङ मतलब चलिरहेको यो एपिसी डिकेटिआई अन्तर्गतको प्रोग्राम भएको भएर अहिलेसम्मको अवस्थामा अघि पनि एउटा प्रेजेन्टेसनमा यो स्लाइड आइसकेको थियो। डिकेटिआई अन्तर्गत हुँदै एनआरइपी त्योभन्दा अगाडि अन्य निकायहरूबाट पनि ठुल्ठुलो सोलर प्लान्टहरू चाहिँ सब्सिडी बेस्ड प्रोग्राम अन्तर्गत इन्स्टलेसन भइसकेको छ। तर डिकेटिआईको कुरा गर्दाखेरि आजसम्मको दिनमा 20 मेगावाट तपाईँको पिभी सिस्टम इन्स्टल भइसकेको छ। 15 megawatt in a pipeline and that needs to be completed like within September.
त्यसैगरी ब्याङ्कका प्रतिनिधि पार्टनरसिप म्यानेजर प्रज्ञान रेग्मीले घर, व्यवसाय वा संस्थाहरूले छतमा सौर्य प्रणाली जडान गर्न आवश्यक पर्ने रकमका लागि बैंकले उपलब्ध गराउने ऋण वा वित्तीय सुविधाको बारेमा प्रस्तुतीकरण गर्नुभएको थियो।
र फाइनेन्सिङ हामीले भन्दाखेरि चाहिँ दुइटै मोडलमा फाइनेन्सिङ गरिरहेका छौँ। हामी चाहिँ पाइनियर पनि हो नेपालमा। यो रुफटप सोलरको जुन फाइनेन्सिङ स्टार्ट गर्ने पहिलो ब्याङ्क नै एनएमबी ब्याङ्क हो। फर्स्टमा अघिको हामीले भने जस्तै त्यो अर्बन सोलरको लागि सानसानो सिस्टममा लोड सेयरिङ म्यानेज गर्नलाई स्टार्ट गरेको थियो हामीले फाइनेन्सिङ भने पछि चाहिँ हामीले सिएनआई लेभलमा विदाउट ब्याट्री ब्याकअप त्यो चाहिँ मेगावाट लेभलमै पनि हामीले फाइनेन्सिङ गऱ्यौँ होइन। भाटभटेनीमा तपाईँले जतिवटा पनि सोलर देख्नुहुन्छ त्यो सबै एनएमबी ब्याङ्कले फाइनेन्सिङ गरेको हो। त्यो नै लगभग 8 मेगावाट जस्तो छ जस्तो लाग्छ मलाई, 7-8 मेगावाटको हाराहारीमा छ सबै सिस्टमको साइज। त्यसपछि हामीले जुन आजको डेटमा सब्सिडी मोडालिटीमा 1 मेगावाट एसीसम्मको भनेको 1300 किलोवाट डिसीसम्मको सब्सिडी एइबिसीले दिइरहेको छ आजको डेटमा। त्यसमा पनि हामीले फाइनेन्सिङ गरि नै रहेका छौँ।
नेपाल विद्युत प्राधिकरण स्मार्ट मिटर एप्लिकेसन रिसर्चका प्रतिनिधि श्री दुर्गा लक्ष्मी हाडाले उक्त इकाइले गरिरहेको अनुसन्धानको बारेमा जानकारी दिनुभएको थियो।
स्मार्ट मिटरिङ चाहिँ तपाईँको सिङ्गल फेज मिटरमा हाम्रो 90,000 स्मार्ट मिटर थियो काठमाडौँ भ्यालीभित्र, तपाईँको दुईवटा सबसिडी, तपाईँको दुईवटा डिस्ट्रिब्युसन सेन्टरमा। अनि त्यसपछि 7,000 चाहिँ तपाईँको थ्री फेज स्मार्ट मिटर अनि 1,000 चाहिँ सिटी अपरेटेड मिटर भनेर हाम्रो फर्स्ट इनिसियल स्कोप चाहिँ नि त्यही थियो प्रोजेक्टको। अनि लगभग अब तपाईँको स्टार्ट भएको तपाईँको 2022 भन्नाले तपाईँको 78 सालमा चाहिँ तपाईँको यो कम्प्लिट भयो।
विद्युत नियमन आयोग अर्थात् ERC का प्रतिनिधि श्री शिक्षा भूषालले उक्त कार्यक्रम सम्बन्धी मन्तव्य व्यक्त गर्नुभएको थियो।
ERC के रोल प्ले गर्न सक्छ भन्ने कुरामा चाहिँ मेरो ध्यान आकर्षण पनि भयो। हामी चाहिँ अब पोलिसी मेकिङको रोलमा छौँ ERC। अनि ERC चाहिँ सोलर रुफटप रिलेटेड अहिलेसम्म चाहिँ केही पनि त्यस्तो स्पेसिफिक मापदण्डहरू त्यस्तो केही पनि विकास गरेको छैन। यसमा पनि ERC चाहिँ केही गर्नुपर्ने चाहिँ मलाई फिल भयो आज यहाँ सबैजनाको डिस्कसनहरू सुनेर चाहिँ।
प्राविधिक सत्रपछि उपस्थित विभिन्न सरोकार निकायका प्रतिनिधिबीच छतमा आधारित सौर्य ऊर्जा कार्यक्रमको बारेमा छलफल तथा अन्तर्क्रिया कार्यक्रमको आयोजना गरिएको थियो। कार्यक्रमको अन्त्यमा प्रविधि संकाय प्रमुख इन्जिनियर रोशन पाण्डेले समापन मन्तव्य व्यक्त गर्नुभएको थियो।
यो सोलर थर्मलमा चाहिँ नि सबै इन्ट्रेस्टेड छ, गभर्मेन्टले सब्सिडी नदिए पनि उ गरे पनि होइन। तर किन इलेक्ट्रोनिक सिस्टम भनेको के हो भन्दा आफैमा पनि एउटा कम्प्लिकेटेड सिस्टम हो कि मान्छेलाई चाहिँ नि लाइन आइरहेको छ भने सोलरको झन्झट गर्न कसैलाई इच्छा लाग्दैन कि, एउटा त्यो कुरा पनि होला। अर्को कुरो ब्याट्रीको कुरा छ, तपाईँ रिपिटली पैसा खर्च गर्दै जानुपर्छ, रिलायबिलिटीको कुरो छ होइन, धेरै कुराहरू आउँछ। एक दुईवटा इक्जाम्पल म दिन्छु। सोलर पिभी हाल्दैन होला कसैले घरमा होइन, तर प्रेस्टिजको लागि चाहिँ नि 1 करोडको गाडी चाहिँ किन्छ फेरि इभीको, त्यो कुरा बुझ्नुहोस् तपाईँले है।
50 लाखको किन्छ।
सो यहाँ मान्छेलाई चाहिँ नि प्रेस्टिज देखाउन छ, सोसाइटीमा देखाउन छ, तर त्यो एउटा भनौँ न 5 किलो वाटको प्यानल उसले छतमा लगाउन सक्दैन क्या।